कुलमान घिसिङलाई विद्युत प्राधिकरणको डाइरेक्टरबाट चाहिँ बर्खास्त गर्नु पर्यो चाँडोभन्दा चाँडो। उनी त्यहाँ बस्ने अधिकारै छैन। यिनले के चाहिँ गरेका छन्? यिनले गरेको भनेको त्यही दुई तिनवटा काम मात्रै होइन। यत्रो वर्ष विद्युत प्राधिकरणमा बसेर त्यही एउटा 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो हटाइदिए। अनि प्राधिकरण अर्बौँ घाटामा थियो, त्यो घाटा उकासेर अर्बौँ नाफामा पुर्याइदिए। अनि त्यहाँ भ्रष्टाचार गर्न अलिक कम गराइरहेछन्। मान्छेहरूले भ्रष्टाचार गर्न पाएका छैनन्, कर्मचारीहरू, राजनीतिक दल पार्टीका मान्छेहरूले। त्यति मात्रै होइन, त्यति जब काम गरेर उनी त्यहीँ बसिराख्नुपर्छ भन्ने छ। यिनलाई चाँडोभन्दा चाँडो हटाउनुपर्छ र अहिले सरकारमा भएका पार्टीका झोलेहरूलाई त्यहाँको डाइरेक्टर बनाउनुपर्छ अनि भ्रष्टाचार गर्न लाउनुपर्छ। विद्युत प्राधिकरण नाफामा गएको राम्रो होइन। यो सधैँ बत्ती आउने, निन्द्रै नलाग्ने बत्ती आएर लोड सेडिङ हुनुपर्छ, अनि मात्रै ठिक हुन्छ। जति सक्दो चाँडो चाहिँ हटाउनै पर्यो है यिनलाई।